दिइएको छ। यस अवधिमा 178 किलोमिटर सडकलाई पिच गरिएको छ। 89 मोटरेबल पुल निर्माण भएका छन्। यो लकडाउनको अवधिको कुरा। भूकम्पबाट भत्किएका 53,000 बढी निजी आवास पुनर्निर्माण भएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यस वर्षको जेठ 24 गते हाम्रो संसदले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा सर्वसम्मत निर्णय गरेको छ। हाम्रो निशान छाप संशोधन मार्फत संविधानले सर्वस्वीकार्यता हासिल गरेको छ। सिङ्गो राष्ट्र एक भएको त्यस दिनलाई इतिहासमा विरलै हुने अविस्मरणीय दिनका रूपमा स्मरण गरिनेछ। म सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई ज्ञापन गर्दै त्यस ऐतिहासिक क्षणको म गर्वका साथ स्मरण गर्न चाहन्छु। मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा गरिने आशंका वा भ्रम सिर्जना गर्ने प्रयासबाट विस्मित हुने गरेको छु। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउँछन्, पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो। यो विधिको शासन हो, मर्यादित र अनुशासित प्रणाली हो। स्वतन्त्र प्रेस लोकतन्त्रको अभिव्यक्ति हो। यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ, लोकतान्त्रिक संस्कार, व्यवहार र अभ्यासलाई बलियो बनाउँछ। हाम्रा आम सञ्चारका माध्यमहरूले पनि तथ्यको आधारमा सत्य पस्किने र समाजलाई सुसूचित गर्ने दायित्व वहन गरी आफूलाई व्यावसायिक पत्रकारिताको तहमा उठी जनताको सही सूचना प्राप्त गर्ने हकको रक्षा गर्न प्रतिबद्ध र सफल हुनुपर्दछ भन्ने म ठान्दछु। हिजो नियन्त्रित र कमजोर अवस्थामा पनि अग्रगामी आन्दोलनमा योगदान पुर्याउने सञ्चार माध्यम र बौद्धिक जगतले आज बाटो अल्मलिन मिल्दैन। अझ स्पष्ट र सुदृढ योगदानको अपेक्षा नेपाली जनताले गरेको मैले पाएको छु। सङ्कटको बेला, अझ मानिसको मन दुखेको बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम हुन्छ। विगत एक वर्ष यता हाम्रो लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको मैले सुनेको छु। मैले विगतका सम्बोधनमा पनि भनेको थिएँ, जब राष्ट्रले निर्णय लिन्छ त्यहाँ अलमल होइन, प्रतिबद्धता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय हो। अब यसलाई इमान्दारितापूर्वक सबल बनाउन लाग्नु हामी सबै नेपालीको कर्तव्य हो। यस बीचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए। ती प्रयासलाई परास्त गरेर हामी नेपालीले फेरि स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेका छौँ। पोहोर साल यो संविधान र व्यवस्थाको मात्रै होइन, राष्ट्रिय अखण्डताकै विकल्प खोज्छु भन्ने शक्ति निशर्त राजनीतिक मूलधारमा समावेश भयो। मैले गत वर्ष पनि संविधानका कुनै धारा र दफाहरूले कहीँ कतै हाम्रो अधिकार ओझेल पारे भन्ने बुझाइमा कोही भए औचित्य र आवश्यकताको आधारमा समयक्रममा सच्याइन्छ भनेको थिएँ। गैर संवैधानिक गतिविधि त्यागी राष्ट्रिय मूलधारमा समावेश हुन र हाम्रो संविधानले दिएको अधिकार उपभोग गर्न आह्वान गरेको थिएँ। निकट विगतमा सर्वसम्मतिले गरिएको संविधान संशोधनबाट त्यसको पुष्टि भएको छ। छैटौं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संविधान सबै अट्ने गतिशील दस्तावेज हो। यसैलाई मियो मानी सबै दल समूहहरू राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हौँ। आशंका वा अस्पष्टताहरू छन् भने संवादको माध्यमबाट तिनलाई हटाउन सरकार सदैव तयार रहेको कुरा म पुनः स्पष्ट गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा विषयमा म आज पनि थोरै चर्चा गर्न चाहन्छु। 2 वर्ष अघि यसै समारोहलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बीचको बेमेल हो। यो बेमेल अन्त्य गर्न बाँकी नै छ। तसर्थ फेरि एकपटक जोड दिन चाहन्छु, भइहाल्छ नि वा गरिहाल्लान् नि भन्ने सुविधा हामीलाई छैन। हामीले प्रतिबद्धतालाई परिणतिमा बदल्नै पर्दछ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनाकांक्षा पूरा गर्नका लागि हो। त्यस कुरालाई हामीले हेक्कामा राखेका छौँ। हामी सबैलाई थाहा छ, समग्र प्रणाली परिवर्तनको अभियानमा हाम्रो कर्मचारी तन्त्र र राज्यका सम्पूर्ण संयन्त्रहरू बाधक बनेनन्। प्रश्न उठ्छ, यति ठूलो परिवर्तनमा सहयोगी मात्रै होइन, सहभागी हुने कर्मचारी तन्त्रलाई तीव्र गतिमा शीघ्र विकासको वाहक बन्न कुन चाहिँ तत्त्वले अवरोध खडा गरिरहेको छ? के त्यो तत्त्व भइरहेको विकास र प्रगतिलाई समेत अस्वीकार गर्ने अस्वस्थ राजनीति नै हो त? या यति ठूलो परिवर्तनको नेतृत्व गर्न सक्ने राजनीतिक नेतृत्व मण्डल उपलब्धिको व्यवस्थापन गर्न र प्रणाली विकासमा नेता हुन नसकिरहेको कारण हो? भएन, हुँदै भएन भन्ने मान्यता जबरजस्त प्रचलित छ। यसलाई तर्कले होइन, व्यवहार र उपलब्धिबाट हामीले जवाब दिन सक्नुपर्दछ। विकासको गतिमा सार्वजनिक खरिद ऐन जस्ता विद्यमान कानुनी प्रबन्धहरू पनि अलिक अमेल्दा छन्, समय घर्काइदिने खालका छन्। अझै पनि कतिपय कानुनी प्रबन्ध अधुरा एवं अस्पष्ट रहनाले सम्पूर्ण विकासको कामलाई नराम्रो गरी अल्झाएको छ। अब यसमा यथोचित परिवर्तन गरिन्छ। हामी सबैलाई यो पनि थाहा छ, विकासका योजना, त्यसका लागि आवश्यक स्रोत र त्यसको उपलब्धताको बीचमा ठूलो खाडल छ। केही दशक अघि आजका विकसित मुलुकहरूको हालत पनि हाम्रै जस्तो थियो। उनीहरूले विकासका लागि आवश्यक स्रोत र साधन प्राप्तिका लागि उपलब्ध हुने कुनै पनि सम्भावनालाई उम्किन दिएनन्। रङ होइन, परिणाममा उनीहरूले जोड दिए। सोचौँ, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौँ? अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै विगत 2 वर्ष आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दावीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। लोकतन्त्र प्राप्तिको 7 दशकभन्दा लामो सङ्घर्षमा हामीले सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गर्यौं। ढाल्नुपर्ने र फाल्नुपर्ने सत्ताको रूपमा हामीले विरोधको निशाना बनाएको राज्य व्यवस्था संविधान सभाद्वारा संविधान जारी भएसँगै समाप्त भयो। हामी अहिले जनताद्वारा जनताका लागि जननिर्वाचित प्रतिनिधिबाट लेखिएको संविधानले सिर्जना गरेको नयाँ राज्य व्यवस्था सञ्चालन गरिरहेका छौँ। प्रश्न उठ्छ, आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्टाखुल्टी भए सम्याउन सकिन्छ, तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झैँ यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुनै सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, मलाई विश्वास छ महामारीको जोखिम कम हुनासाथ हाम्रो अर्थतन्त्र पुरानै लयमा फर्किनेछ। अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको यस अवस्थामा पर्यटन लगायतका सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति गर्नेछ। यो महामारी अस्थायी परिघटना मात्रै हो। यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने दिशामा अघि बढ्नेछ। यसका लागि हाम्रो संविधान अत्यन्तै मार्गदर्शक र निर्देशक रहेको छ, जसले हाम्रा विकासका प्रयासहरूलाई अगाडि बढाउन योगदान गर्नेछ। छैटौं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहको औपचारिक कार्यक्रम समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट नवीन दाहाल, रेडियो नेपाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
समान चल। सतर्क।